यतिखेर हाम्रो बिचमा कर्णाली प्रदेशका प्रहरी प्रमुख तथा डीआईजी भीम प्रसाद ढकाल हुनुहुन्छ। भीम प्रसाद ढकालजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। हस्, धन्यवाद।
अब भूकम्प पीडितको पीडाको बारेमा कुरा गर्न चाहन्छु। सुत्केरी महिलाको अवस्था कन्तव्यजोग छ, ज्येष्ठ नागरिकको अवस्था एकदम समस्याग्रस्त छ र पालमुनि नै गयो धेरैको ज्यान। किन यस्तो भइरहेछ? त्यहाँको अवस्था बताउनुहोस्।
अब यो भूकम्पको विषयमा सबैमा जानकारी छ कि अहिलेसम्मको विपदको घटनाहरू मध्येमा यो अहिले भएको मुख्य गरी जाजरकोट र रुकुम पश्चिमको विपदको घटना जो भूकम्प भयो त्यसमा सबैभन्दा राम्रोसँग र एकदमै तत्कालै चाहिँ उद्धार र राहत कार्यक्रम राम्रोसँग भएको भनेको यही नै हो भन्ने कुरो चाहिँ माथि केन्द्र सरकारदेखि प्रदेश सरकारदेखि आम नागरिकहरूले चाहिँ बुझ्नु भएको विषय हो र त्यो किसिमको तत्परता सबैबाट चाहिँ गरिएको हो। सुरक्षाकर्मीले पनि घटना भएको तत्कालै चाहिँ उद्धार गर्ने काम यहाँलाई भनौँ राति भूकम्प भएपछि भोलिपल्टको 10 बजेभित्रमै चाहिँ उद्धार कार्य चाहिँ सकेको हो र त्यस पछाडिको कामहरूमा यहाँले भने जस्तो अब त्यहाँ जुन भूकम्प भइसके पछाडि उद्धार कार्य भयो, उपचार गराउने कामहरू भए र त्यस पछाडि राहत वितरणको काम पनि एकदमै व्यवस्थित रूपमा चाहिँ गरिएको छ, लगभग सकिएको छ भने अब जुन पुनर्स्थापनाको सम्बन्धमा धेरै परिवारलाई चाहिँ अब चाहिँ टेन्टमा चाहिँ राखिएको छ र तत्कालीन संरचना बनाउने कामहरू पनि चाहिँ भइराखेको छ र दीर्घकालीनको चाहिँ कामको लागि पनि सरकारले एक्सर्साइज गरिराखेको छ र यहाँले भने जस्तो भूकम्पको
होइन, कहाँ काम भएको छ, कहाँ पीडितहरू बस्न पाएका छन्? अस्थायी बसोबासमा पनि तपाईँहरू चुक्नु भएको छ नि त। तपाईँले टहराहरू बनाउन सक्नु भएको छैन।
होइन।
अहिलेसम्म क्षतिग्रस्त घरको सङ्ख्याको कुरा गर्दाखेरि 52,000 छ, जम्मा 500 टहरा बने। पीडितहरू कहाँ बस्छन्? चिसोमा समस्या त्यहाँनिर छ भीम ढकालजी।
अब हजुर यो क्षतिको विवरण पनि अब हाम्रो डाटा अनुसार चाहिँ जम्मा 61,489 रहेको छ, दुईटा जिल्ला प्लस अन्य जिल्लाहरूमा पनि घरहरू चर्केको छ यहाँले भने जस्तो। र त्यसलाई चाहिँ तत्काल चाहिँ अब यो चाहिँ विशेष गरिकन तत्काल उद्धारको हकमा चाहिँ बसोबास मिलाउन चाहिँ टेन्टको व्यवस्था गरेर नागरिकहरूलाई राखेको छ र अस्थायी संरचना बनाउने काम पनि विभिन्न चाहिँ अब सरकारी कार्यालयबाट विभिन्न चाहिँ यो अब पार्टीहरू, भातृ सङ्गठनहरू उहाँहरूले आफ्नो हिसाबले गर्नुभएको छ भने सरकारको तर्फबाट पनि त्यसलाई चाहिँ अगाडि बढाइएको छ। र मुख्य उद्देश्य भनेको नागरिकहरूलाई चाहिँ कुनै पनि चाहिँ समस्या नहोस्, उहाँहरूले चाहिँ फेरि पनि चाहिँ यो बसोबासको सम्बन्धमा चाहिँ चिसोले चाहिँ बित्नु नपरोस् भनेर चाहिँ यसलाई ध्यान दिएको छ। र अर्को यहाँलाई भनौँ, हामीले कर्णाली प्रदेश प्रहरी कार्यालयकै संयोजनमा जुन चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग मिलेर अब वर्षेनी जुन लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई पनि हामीले यो दुईटा जिल्लामा केन्द्रित गरेका छौँ, ताकि त्यहाँको चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूलाई चाहिँ संरक्षण गर्न सकियोस्, सचेतना दिन सकियोस्, मनोपरामर्श दिन सकियोस् भनेर त्यो अभियानको कार्यक्रम पनि हामीले त्यहीँ चलाइराखेको छ। अझ भनौँ हाम्रो सुरक्षाकर्मीहरूले सबै निकायहरूसँग समन्वय गरेर त्यहाँका नागरिकहरूलाई चाहिँ संरक्षण गर्न, सुरक्षा गर्न अनि राहतको महसुस गराउनको लागि गर्ने सबै खालको प्रयास चाहिँ हामीले गरिराखेका छौँ त्यहाँनिर।
होइन, कति गर्न सक्नुभयो, कति गर्न बाँकी छ त्यो हेर्न चाहन्छन्, देख्न चाहन्छन् जनता। मेरो प्रश्न कहाँनिर भन्दाखेरि भीम ढकालजी, चिसोले ज्यान गुमाउनेहरूको सङ्ख्या अहिलेसम्म भूकम्प पीडितको पुग्यो 15 र सुत्केरी महिलाको अवस्था के छ तपाईँले बताउनै पर्छ।
हजुर,
उनीहरू पालमुनि कसरी बसिरहेका छन्, कति छ त्यहाँ चिसो, चिसोले धेरै बिरामीहरूको सङ्ख्या बढ्यो।
अब यहाँले भने जस्तो म हाम्रो डाटामा चाहिँ जम्मा 17 जना चाहिँ व्यक्तिहरू यो पालमा बस्नु भएको जो छ उहाँहरू चाहिँ अब बित्नु भएको भन्ने रेकर्ड हाम्रोमा छ। तर यो चिसोको कारण भन्दा पनि जस्तो स्वाभाविक उसमा चाहिँ दमको रोगीहरू, निमोनिया भएको, हृदयघात भएको र बढीभन्दा बढी चाहिँ यहाँलाई भनौँ यो चाहिँ 60 वर्षभन्दा माथिको धेरै चाहिँ त्यस्तो एउटा स्वाभाविक मृत्युको उसमा पनि पर्नुभयो भने अब दुई चारजना चिसोको कारण पनि हुनसक्छ। तर यसलाई पनि हामीले गम्भीरतापूर्वक लिएका छौँ र उहाँहरूलाई चाहिँ चिसोबाट मर्न नपरोस् भनिकन जस्तो अब चाहिँ केन्द्र सरकारबाट पनि र प्रदेश सरकारबाट पनि अनि हामी सुरक्षाकर्मीको तर्फबाट पनि दैनिक जसो यसमा चासो राखेर समन्वय गरेर स्थानीय प्रशासनले पनि एकदमै खटेर र माथिबाट चाहिँ आउनुभएको जो चाहिँ भूकम्प राहतको लागि चाहिँ भूकम्प पीडितहरूलाई सहयोग गर्न आउनु भएकोहरूसँग पनि समन्वय गरेर यसलाई चाहिँ राम्रो बनाउने अर्थात् मान्छे चाहिँ अकालमा चाहिँ मृत्यु हुन नपरोस् भनेर लागिरहनु भएको छ। र सुत्केरी महिलाहरूको सम्बन्धमा झनै गम्भीर रूपमा चाहिँ हामी सुरक्षाकर्मीहरू लागेको छौँ उहाँहरूलाई संरक्षण गर्नको लागि।
होइन, सुरक्षाकर्मी लाग्नै पर्छ, सुरक्षाकर्मीले उद्धार पनि गर्यो होइन, तर पनि अब बिरामीहरूको ज्यान जोगाउनु पर्छ। उनीहरूलाई ज्यान जोगाउन मुस्किल छ, किन भन्दाखेरि चिसोले धेरैमा निमोनिया देखिएको छ। डाक्टरहरू के भन्छन्, म डाक्टरहरूसँग पनि कुराकानी गर्दैछु। मलाई के बताउनुहोस् भन्दा तिरपालभित्र बालबालिका रोइरहेका छन्, वृद्धको कुरा गर्दाखेरि, ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि उनीहरू खोकिरहेका छन्, सुत्केरी चिसोले ग्रसित छन् होइन।
हजुर हजुर,
अब सबैलाई हामीले चाहिँ नि कसरी बचाउने?
होइन, यो यही त मैले भन्दैछु नि, जति पनि त्यो अवस्थाको हुनुहुन्छ उहाँहरूलाई अब न्यानो कपडा दिने, ओढ्ने ओछ्याउने दिने, उहाँहरूलाई थप संरक्षण गर्ने, चिसोबाट जोगाउने सबै कुरामा चाहिँ यो भूकम्पबाट जुन चाहिँ दुःखद क्षति भयो, क्षतिको पनि सबभन्दा ध्यान दिनुपर्ने विषय भनेकै यहाँले भने जस्तै जो चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक र त्यसमा पनि सुत्केरी महिलाहरूलाई नै हामीले चाहिँ संरक्षणको एउटा चाहिँ टार्गेट, उहाँहरूलाई नै संरक्षण गर्नुपर्छ भनेर ध्यान केन्द्रित गरेको छौँ र त्यो भइराखेको छ। र जो बिमारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ उपचारमा पुर्याउने होइन, नजिकको स्वास्थ्य चौकी या जिल्ला अस्पताल या बाहिरै पनि त्यो लाने काम पनि अब भइराखेको छ। तर यहाँले भने जस्तो एकदमै विकराल भन्ने खालको होइन, त्यो यत्रो घटना भइसकेपछि केही न केही होइन, अब चाहिँ जो चाहिँ महिला, बालबालिका, सुत्केरी जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ ध्यान केन्द्रित गरेको छौँ र उहाँहरूको संरक्षणको लागि चाहिँ सबै खालको उपायहरू चाहिँ गरिराखेको छु मैले।
होइन, सबै खालको उपायहरू तपाईँले खोज्नै पर्छ भीम ढकालजी। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि त्यहाँको अवस्था डरलाग्दै छ, समस्यामा जनताहरू छन् र जाजरकोट र पश्चिम रुकुमको भूकम्प पीडितले एक महिना पुग्न लाग्दा पनि सरकारले दिने पहिलो किस्ता समेत पाएनन्, किन?
होइन, त्यो पाइराखेको छ। अब हुन त अब यो यहाँले त्यो चाहिँ भन्नुभयो जुन तत्काल पाउने जुन 50,000को कुरा पनि उहाँहरूले चाहिँ पाइरहनु भएको छ। त्यस्तै अन्य खालको चाहिँ राहतको कुराहरू पनि सरकारले घोषणा गरेको छ, दिने प्रक्रियामा चाहिँ गइराखेको छ। र यसै विषयमा हिजो मात्रै पनि हामी यताको प्रदेश सुरक्षा, प्रदेश सरकारका मन्त्रीज्यूहरू अनि यता चाहिँ उपप्रधान एवं रक्षा मन्त्रीज्यू सहितको चाहिँ मिटिङ बसेको र त्यसमा चाहिँ सबै कामहरूको चाहिँ समीक्षा हुँदाखेरि हालसम्मको कामहरू सन्तोषजनक अगाडि बढेको र भोलिका दिनमा के के गर्नुपर्छ भन्ने विषय पनि छलफल भएको छ। र त्यसमा प्रदेश सरकारबाट पनि चासो, सङ्घीय सरकारबाट पनि चासो भएको छ। विभिन्न सङ्घ संस्थाहरूले पनि अत्यन्तै चाहिँ सहानुभूतिपूर्वक चाहिँ त्यहाँ राहत दिने, त्यहाँ चाहिँ सहजीकरण गर्ने कामहरू गरिरहनु भएको छ। र मलाई लाग्छ अब यो चाहिँ अहिले जो काम भएको छ एकदमै राम्रो भएको छ। राम्रो गर्दा गर्दै पनि काहीँ कमी कमजोरी भयो भने त्यसलाई पत्ता लगाएर सुधार्ने काम पनि चाहिँ एकदमै तीव्रताका साथ भइराखेको छ।
त्यसमा रक्षामन्त्री पूर्णबहादुर खड्का त्यहीँ हुनुहुन्छ, अहिले सुर्खेतमै हुनुहुन्छ उप प्रधानमन्त्री।
हजुर, यतै हुनुहुन्छ, कर्णाली प्रदेशमै हुनुहुन्छ उहाँ। त्यही चाहिँ अब यसै कामको लागि उहाँले चाहिँ चासो राखिरहनु भएको छ र त्यसमा सबै चाहिँ अरू अरू पार्टीका नेताज्यूहरू पनि अब यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू पनि हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्रीज्यू पनि हुनुहुन्छ। त्यस्तै अन्य पार्टीबाट पनि अब नेकपा एमालेबाट, नेपाली काङ्ग्रेसबाट, अन्य चाहिँ माओवादी पार्टीबाट, अन्य पार्टीहरूबाट पनि सबै नेतागणहरू चाहिँ प्राय प्राय भिजिट गरिरहनु भएको छ यतैतिर।
त्यसमा अब प्रदेश प्रहरीको सुधारको तपाईँसँग के छ त गुरु योजना?
होइन, हाम्रो त गुरु योजना भनेकै अब यो भूकम्पको सम्बन्धमा हाम्रो पहिलो प्रायोरिटी भनेकै उद्धार हो।
अनि त्यस पछाडि राहतमा चाहिँ सहजीकरण गर्ने हो, त्यस्तै उपचारमा चाहिँ सहजीकरण गर्ने हो। र अब यस पछाडि जो चाहिँ त्यहाँ चाहिँ भत्किएर भग्नावशेष छ त्यसलाई चाहिँ सफा गर्ने काम पनि प्रहरीले गरिराखेको छ। भग्नावशेषमा चाहिँ जुन सामानहरू छ त्यसको सुरक्षा गर्ने कामहरू भइराखेको छ। र विशेष गरिकन जो चाहिँ टेन्टमा बस्नु भएको छ नागरिकहरू, उहाँहरूलाई सुरक्षा प्रदान गर्ने र त्यसमा पनि महिला बालबालिकाहरूमा कुनै चाहिँ हिंसा हुन नसकोस्, कुनै चाहिँ दुर्व्यवहार हुन नसकोस्, सुरक्षाको पाटोबाट कुनै चाहिँ खालको चाहिँ अप्रिय स्थिति नआओस् भनेर त्यसको लागि पनि सुरक्षा ड्युटीहरू हामीले खटाएको छौँ। अनि त्यस्तै जुन क्षति भएको छ त्यो क्षतिलाई चाहिँ पछि चाहिँ मुचुल्का गर्ने कामहरू, ताकि त्यो पछि क्षतिपूर्ति दिन सजिलो होस् कानुनी रूपमा भनेर प्रहरीले चाहिँ मुचुल्का गर्ने कामहरू पनि हजारौँको सङ्ख्यामा क्षति भएको जुन घर टहरा छ त्यसको मुचुल्का गर्ने कामहरू अहिले चाहिँ भइराखेको छ दुइटै जिल्लामा। र ती लगायत अन्य चाहिँ सपोर्ट हुने कुरामा प्रहरी एकदमै क्रियाशील भइराखेको छ। सबै सुरक्षा, यहाँका सबै सुरक्षाहरू।
होइन, कर्णाली प्रदेशमा छ नि अब सुरक्षा निकायको कुरा गर्दाखेरि नेपाल प्रहरीले राम्रो काम गरेको छ भनेर तपाईँले बताइरहँदा भीम ढकालजी, समरूपमा संरचना कस्तो छ त? प्रदेश संरचना प्रहरीको?
प्रहरीको संरचनाको अब यहाँलाई भनौँ, यो कर्णाली प्रदेशमा जति पनि यहाँ चाहिँ प्रहरी इकाइहरू छ, 308वटा इकाइहरू छ, त्यसमध्ये 25% को मात्रै चाहिँ प्रहरीको आफ्नो बिल्डिङ छ, आफ्नो घरमा बस्न पाएको छ। बाँकी 75%, 75% प्रहरी इकाइहरू अर्काको सहारामा, अर्काको भाडामा, काहीँ चाहिँ छाप्रो हालेर, काहीँ चाहिँ टिनको छाना हालेर, काहीँ चाहिँ पाल टाँगेर चाहिँ बसिराखेको छ। र यो भूकम्पको कारणले पनि जम्मा 54वटा प्रहरी कार्यालयहरू चाहिँ नोक्सान भएको छ, भत्केको छ। अब ती 54वटा कार्यालयहरू जो अहिले टेन्टमा बसेर आफ्नो सेवा चाहिँ दिइराखेको छन् र प्रहरीमा जुन यो अहिले क्षति भएको छ, अब यो कुरो पनि आफ्नो ठाउँमा छ। त्योभन्दा अगाडि नागरिकको क्षति भएको कुरालाई चाहिँ प्राथमिकता दिइराखेको अवस्था छ। यहाँले चाहिँ प्रहरीको कुरा गर्दा वास्तवमा हाम्रो पनि जुन 54वटा कार्यालयहरू अब अहिले ती चाहिँ कार्यालयविहीन छन्। प्रहरी अहिले चाहिँ बाहिर पाखामा बस्नु परेको छ टेन्ट टाँगेर। भनेपछि प्रहरीको चाहिँ बसोबासको लागि पनि चाहिँ ध्यान दिनुपर्ने कुरा छ। यो कुरो हामीले माथि पनि राखेको छौँ।
होइन, कर्णाली प्रदेशमा काम गर्ने प्रहरीको पीडा छ, त्यसमा समस्यामा छन् उनीहरू त्यहाँ।
हजुर, समस्यामा छ। कर्णाली प्रदेश आफैमा भौगोलिक विकटता भएको ठाउँ हो। यो अन्य प्रदेश जस्तो चाहिँ सहज छैन। यहाँनिर चाहिँ घन्टौँ 4 दिन 5 दिन हिँडेर चाहिँ सुरक्षा दिनुपर्छ प्रहरीले। नागरिकहरूलाई त्यहाँ पुगेर चाहिँ सुरक्षा दिइराखेको छ। र अहिले कतिपय हिमाली भेगका कार्यालयहरू चाहिँ सिफ्ट गर्नुपर्ने अवस्था छ। हिमाली भेगमा सुरक्षा ग्याप छ र पनि हामी टाढेबाट पनि त्यसको चाहिँ सुरक्षाहरू चाहिँ हेरिराखेका छौँ। र कतिपय अवस्थामा गस्ती पेट्रोलिङ गर्दा पनि प्रहरीहरू चाहिँ लडेर, भिरबाट लडेर चाहिँ दुःखद निधन भएको चाहिँ घटनाहरू हामीले बेहोरिराखेका छौँ। र अचानक बिमारी भयो भने पनि उहाँहरूलाई बोकाएर चाहिँ अन्यत्र ठाउँमा लानुपर्ने अवस्था छ। अब यो चाहिँ हामी प्रहरीले पनि यो भोगिराखेका छौँ, जुन नागरिकले भोगिराखेको अवस्था प्रहरीलाई पनि परिराखेको छ, त्यो पीडा छ। त पीडाका बावजुद पनि हाम्रो जुन सुरक्षा गर्ने जुन छ नागरिक सुरक्षाको लागि भने हामी एकदमै अहोरात्र जुटिराखेका छौँ। र हामीले यो सुरक्षित कर्णाली विशेष अभियान भनेर चाहिँ गत वैशाखबाट चाहिँ कर्णालीको नागरिकलाई सुरक्षाको अनुभूति दिनको लागि एउटा विशेष खालको अभियान चाहिँ चलाइराखेका छौँ। यहाँलाई त्यो पनि म जोड्न चाहन्छु कि
होइन, कर्णाली सुरक्षित विशेष अभियान भनेको के हो?
यो भनेको चाहिँ कर्णालीमा जति पनि नागरिकहरू हुनुहुन्छ उहाँलाई चाहिँ एउटा विशेष खालको सुरक्षा अनुभूति दिन आवश्यक छ भन्ने कुरो चाहिँ हामीले निर्क्योल गरेर गत वैशाख 1 गतेबाट चाहिँ यो अभियान चाहिँ सुरु गरेका छौँ दसैँ जिल्लामा। र यसको मुख्य उद्देश्य भनेको हामीले दिने सेवा चाहिँ नागरिक केन्द्रित बनाउने र नागरिक र प्रहरी बिचको सम्बन्ध चाहिँ अझ प्रगाढ बनाउने र हाम्रो जति सेवा छ त्यसलाई एकदमै छिटो छरितो बनाउने नागरिकसम्म, होइन? र त्यसको लागि चाहिँ हामीले विभिन्न चाहिँ योजना कार्यक्रमहरू अगाडि सारेका छौँ। 14वटा मुख्य विषयमा चाहिँ 78वटा कार्यक्रमहरू हामीले चाहिँ कार्यान्वयन गरिराखेका छौँ अहिले। र विभिन्न अभियानहरू चाहिँ हामीले चलाएका छौँ। यहाँलाई भनौँ यो पनि कि हामीले कर्णाली प्रदेशका चाहिँ 3,71,125 घरधुरीमा प्रहरीको फोन नम्बर भएको स्टिकर टाँस गरिराखेका छौँ। अहिले हिजोको मितिसम्म, हिजो बेलुकासम्मको डाटा अनुसार यो चाहिँ जम्मा 2,40,000 घरमा चाहिँ हामीले यो स्टिकर टाँसेका छौँ, जसले गर्दा अहिले कर्णालीका जनताले चाहिँ प्रहरीलाई फोन गर्ने जुन प्रवृत्ति छ त्यो चाहिँ 50%ले, 50%ले चाहिँ वृद्धि भएको छ। त्यसरी चाहिँ फोनहरू आउन थालेको छ।
अर्कोतिर भने अब पहिला द्वन्द्वकालमा पनि यहाँ चाहिँ प्रहरी नागरिकमा जुन चाहिँ एउटा तिक्तता थियो त्यसलाई चाहिँ कम गर्नमा पनि हामी सफल भएका छौँ यो अभियानले गर्दाखेरि चाहिँ। अनि त्यस्तै यहाँलाई भनौँ हामीले नागरिकहरूको चाहिँ जुन चाहिँ निःशुल्क निवेदन लेखन गर्छौँ, जो नागरिक असक्षम हुनुहुन्छ उहाँलाई चाहिँ निःशुल्क निवेदन लेखन कार्य पनि हामीले त्यो अभियानकै रूपमा चलाएका छौँ। त्यस्तै प्रत्येक कार्यालयमा हामीले नागरिक सहजकर्ता भनेर उभिएका छौँ। नागरिक सहजकर्ता भनेर काँधमा भिरेको त्यो फिता चाहिँ भिरेको देखिन्छ, जसले नागरिकलाई नमस्कार गर्ने, स्कर्टिङ गरेर कार्यालय प्रमुख या शाखाहरूमा लाने, काम सम्पन्न गरेर नमस्कारका साथ बिदाई गर्ने, यो व्यापक रूपमा हामीले अभियान चलाएका छौँ। अर्को कुरा भन्नुहुन्छ भने जो निवेदन दिनुहुन्छ नागरिकले कार्यालयमा जाहेरी दरखास्त दिनुहुन्छ, पीडा पोख्नुहुन्छ, त्यसको प्रगति के भयो त भन्दा प्रत्येक दिन बेलुका उहाँ नागरिकलाई फोनै गरिदिएर उहाँको प्रगति विवरण चाहिँ हामी सुनाइदिने, ताकि नागरिकले दशौँ दिनसम्म 12 दिनसम्म प्रहरीमाथि धाउन नपर्ने। त्यो अभियानलाई पनि हामीले अहिले चाहिँ तीव्रताका साथ चलाएको छौँ। अनि त्यस्तै गरिकन लागु औषध विरुद्ध चाहिँ लालटिन अभियान भनेर हामीले चलाएका छौँ, जुन लागु औषधको प्रभाव पनि छ कतिपय ठाउँमा, भनेपछि त्यसलाई कम गर्नको लागि लालटिन समूह गठन गरेर टोल टोलमा गाउँ गाउँमा त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम पनि हामीले व्यापक रूपमा चाहिँ चलाएको छौँ। र अनि जो भाडाको सवारी साधनमा यात्रा गर्नुहुन्छ तिनको लागि चाहिँ यात्रु मैत्री अभियान चलाएका छौँ, ताकि त्यहाँ चाहिँ दुर्घटना कम होस्, उहाँहरूलाई चाहिँ भाडा तिरे अनुसारको चाहिँ उहाँहरूलाई चाहिँ सुविधा होस्, उहाँलाई दुर्व्यवहार नहोस् र चालकहरूले पनि चाहिँ कन्ट्रोलमा गाडी चलाऊ, दुर्घटना हुनसक्छ भन्ने मेसेज दिने गरिकन ठाउँ ठाउँमा चाहिँ हामीले चेक पोइन्टहरूबाट गाडीमै उक्लिएर त्यो कुरालाई पनि हामीले चाहिँ सम्झाउने बुझाउने चालक र यात्रुहरूलाई त्यो अभियान पनि हामीले चाहिँ चलाइराखेका छौँ। र यसरी यी सबै चाहिँ जुन अभियानहरू छन् हामीले यस मार्फत
होइन, तपाईँका यी अभियानहरू प्रभावकारी भएका छन् कि छैनन्? जहाँ जाँदै ठ्याक्कै भन्नुहोस् एक शब्दमा।
यसका यहाँलाई मेरो हातमा यो चाहिँ आउटपुट पनि छ। कतिपय अभियान कार्यक्रम अभियानको लागि कार्यक्रमको लागि मात्रै होइन, यसमा हामीले दैनिक आउटपुट लिइराखेका छौँ भनौँ, त्यसको चाहिँ विवरण प्रगति विवरण लिइराखेका छौँ। तपाईँलाई भनौँ अन्तर्क्रियात्मक गस्ती हामीले चाहिँ जम्मा चाहिँ 22,054वटा चलाएका छौँ। यात्रु मैत्री अभियान हामीले 9,508वटा चलाएका छौँ। निःशुल्क निवेदन लेखन 1904 जनाले लेखिदिएका छौँ। त्यस्तै नागरिक सहजकर्ता मार्फत 2,37,256 जनालाई चाहिँ हामीले के भने लाभान्वित बनाएका छौँ। स्टिकर टाँस अघि मैले भनिहालेँ 2,40,000 प्लस घरधुरीमा गरिसकेका छौँ। अनि पीडित सहायता कार्यक्रम जुन चाहिँ छ त्यसलाई पनि 2,348 जनालाई हामीले फोन गरेर त्यो चाहिँ के भने त्यो चाहिँ जानकारी गराउने होइन, प्रगति विवरण जानकारी गराउने त्यस्ता कामहरू गरेका छौँ। र यसले नागरिकहरूमा चाहिँ एउटा के भने प्रहरी हाम्रो हो, हामी र प्रहरी मिलेर चाहिँ असुरक्षाजन्य कुरालाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने भावना बढेको छ र भोलिका दिनमा यो अझ बढ्छ। र आम कर्णालीवासीको लागि चाहिँ हामीले सुरक्षालाई चाहिँ एउटा महत्त्व दिएर उहाँहरूसँगै मिलेर चाहिँ काम गर्ने एउटा विशेष चाहिँ उद्देश्य राखेर चाहिँ यो अभियान चलाइराखेका छौँ।
Thank you so much Bhim ढकालजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, यहाँलाई पनि विशेष धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।